जीवन र जगतलाई बुझ्न साधना गर्नुपर्छ भन्ने मूल मान्यता राखी समाजलाई अतुलनीय योगदान पुर्याएका कठोर साधकको नाम हो प्रेमप्रकाश फलाहारी। 2007 साल ज्येष्ठ 31 गते पिता पण्डित खडानन्द उपाध्याय र माता तुलसा पोखरेलको कोखबाट कान्छा छोराको रूपमा पाँच थरको ओयाममा जन्मेका हुन्। बाल्यकालदेखि नै साधनामा विश्वास राख्ने उनको शिक्षा धरानको पिण्डेश्वर विद्यालयबाट सुरु भयो। जीवनको मूल मार्गदर्शक योगी नरहरिनाथलाई मान्ने फलाहारी 2040 सालदेखि गेरु वस्त्र धारण गरी खाली पैताला हिँड्न थालेका हुन्। उनले नुन र अन्न पनि सोही समयदेखि हालसम्म पनि लिएका छैनन्। तर पनि उनी बिरामी परेर अस्पताल पुग्नु नपरेको बताउँछन्। उनी आफू मात्र योग गर्दैनन्, आफूले जानेको योग पनि सिकाउने गर्दछन्। खानपान र दुर्व्यसनमा फँसेका व्यक्तिहरूलाई सचेतना दिलाउने उद्देश्यले मेचीदेखि महाकालीसम्म नेपाल बाबासँग खाली पैताला पैदल यात्रा गरिसकेका छन्। साहित्यमा विशेष रुचि राख्ने उनले लेखेका धेरै कृतिहरूले पाठकको मन जितेकै छ। महत्त्वपूर्ण कुरा, 50,000 पुस्तक सङ्कलन गरेर 2053 सालमा झापाको धुलाबारीमा त्रिफला पुस्तकालय स्थापना गरेर 1000 भन्दा बढी आजीवन सदस्य रहेको सो संस्थाको संरक्षक उनी स्वयं हुन्। सञ्चार माध्यमले खासै चासो दिएर खोजी नगरेका यस्ता समाजसेवी साधकलाई बिन्जु मिडिया कर्नरले चिनाउने प्रयास गरेको छ। पत्रकार विजय बरालसँगको अन्तरङ्ग कुराकानी अन्तिमसम्म हेरेर साथ दिनुहोला।
अब जीवनबाट सुरु गर्न चाहन्छु तपाईँलाई।
हजुर,
यो जीवन भनेको के हो?
जीवन भनेको पानी मेरो दृष्टिकोणमा। जसरी पानी पर्दाखेरि माथि छानाबाट बल्यासीमा पानी झर्छ, त्यो पानीका फोका उठ्छन् बर्सातमा। तपाईँ आफ्नै घरमा विचार गर्नुहोस्, पानीका थोपाहरू झर्दै गर्दाखेरि त्यहाँ मसिना मसिना फोका उठ्छन् अनि फुट्छन्, अलि ठुला हुन्छन्, दुईवटा हुन्छन्, तिनवटा हुन्छन्, तर त्यो क्षणिक। जन्मको ज जन्म नै हो र जन्मको म मृत्यु नै हो। ज शब्द जन्म, म शब्द मृत्यु, अनि हाम्रो जीवन के त? ज पुरा छ, म पुरा छ। जन गर्दा आउने आदि न चाहिँ हाम्रो जीवन हो, जो कि अपूर्ण छ। आयो कि त गयो। जसरी सूर्य आएर जाने, नदी आएर जाने, हावा आएर जाने, त्यस्तै हामी पनि यहाँ आएर जाने हो। त यसले गर्दाखेरि जीवन क्षणिक छ। हामीले जति गर्नुपर्ने जन, त्यो पनि न जन गर्दा त्यो न पनि आधा आउँछ जान्छ, आएपछि जाने, अपूर्ण छ। र यसलाई नै म जीवन भन्न चाहन्छु।
म तपाईँलाई बाल्यकालमै लान चाहन्छु।
हजुर
हजुरको जन्म कहाँ भयो बताइदिनुहोस् न, आफ्नो पारिवारिक पृष्ठभूमि अलिकति बताइदिनुहोस्।
हजुर हजुर, धन्यवाद। यो बडा गम्भीर कुरा, यसरी सोध्ने मान्छे मैले आज पहिलोपटक भेटाएको छु, धन्यवाद। कि मेरो जन्म पाँचथर जिल्लाको ओयामको ढाँडबारी भन्ने ठाउँमा 2007 साल जेठ 31 गतेका दिन भएको हो। पण्डित खडानन्द उपाध्याय र माता तुलसा पोखरेलका गर्भबाट कनिष्ठ पुत्र रत्नको रूपमा। र त्यो बेलाको कुरा सम्झन्छु। त्यहाँ घर तीन तले घर थियो, कान्छा मुखिया भनेर हजुरबालाई भन्दथे। र त्यति बेर त्यहाँको वैभव सम्झँदाखेरि म अहिले यहाँ के कस्तो किसिमको व्यक्तित्व छु, म अहिले त्यो कल्पना गर्न पनि सक्दिनँ, भन्न पनि सक्दिनँ। तथापि हामीले चाहिँ 40-50मा गाई बस्तुहरू पालेको गोठ अनि खेती अत्यन्तै धेरै ठुलो, ओयामको सिङ्गामा ब्यासी भनेपछि सामान्य होइन। र त्यो ठाउँमा पिताजीले खोलेको विद्यालय गुप्तेश्वर प्रावि थियो, अहिले कलेज भइरहेको छ। त्यसको संस्थापक अध्यक्ष पिताजी। र त्यति बेला घोडा कति थिए, खेती कस्तो थियो, त्यहाँको के कस्तो थियो, त्यो सबै कुरो म व्याख्या गर्न चाहन्न। तर त्यति बेर त्यहाँ बाल्यकाल हेर्नु, जसको पनि जहाँ जन्मस्थान हुन्छ त्यसको याद अत्यन्तै धेरै हुन्छ। म त्यहाँ जन्मेर चाहिँ म 12-15 वर्षको उमेरसम्म लगभग त्यहाँ रहेँ होला। त्यस पछाडि म गोठ थियो ठुलो, गोठमा बसेको, बाघ भालु लाग्ने खानाको जङ्गल र त्यहाँको चौबारीको लेक, त्यस्ता ठाउँबाट राति 12 बजी राँको बालेर गोठाबाट भागेर पढ्नको लागि निस्केँ। र गोठामा बसेको गोठालो के हुन्छ, खाँडीका दौरा सुरुवाल, पटुका बाँधेको, खुकुरी भिरेको, त्यस्तो व्यक्तित्व पाँचथर जिल्लाबाट म आएँ र भागेर त्यो पनि अनि धरानमा आइपुगेछु। 7 दिन 5 दिन लाग्ने बाटोलाई कम्तीमा पनि 3 दिनको बिचमा चाहिँ नि आइपुग्यो। र त्यहाँ आइपुगेपछि, धरानमा आइपुगेपछि पनि भेट्छन् कोही, आउलान् भेट्लान्, भाग्ने मान्छे हो। अनि विराटनगर गएर टाटा मिष्टान भण्डारमा होटलमा 2 रुपियाँ महिनामारी गिलास माझेर बसेँ। 2 रुपियाँ महिनामारी गिलास माझ्ने, तर एउटा गिलास फुटेको 2 पैसा घट्दै घटाउँदै जाँदा 2.5 रुपियाँको गिलास चाहिँ फुटाउँदो रहेछु र 50 पैसा चाहिँ मैले उल्टै तिर्नुपर्छ। त्यस्ता पीडा पनि रहे। र उता पहाडमा खोजी गर्ने 7 वर्ष मलाई खोजी गर्दा पनि नभेटेको स्थितिमा ती अनेक थोक पार गर्दै गर्दै धरानको पिण्डेश्वरमा आएर मैले पढ्ने शिक्षा लिने अवसर पाएँ। र धरानमा पिण्डेश्वरमा आयो भनेको के थियो, छविलाल पोखरेल, गुरु छविलाल पोखरेलजीले सुरु गरेको विद्यालय, त्यहाँबाट चाहिँ म यता आएँ। र पारिवारिक पहाडमा फेरि पछि केही वर्ष अध्ययन गरेपछि म पाँचथर फर्केँ र पाँचथरको ओयाममा गएर फेरि पनि व्यापार, बिजनेस, खेती इत्यादि गर्दै बसेँ।
दाजुभाइ कति हुनुहुन्छ?
त्यो कुरा बडा राम्रो कुरा थियो। मेरो चाहिँ नि दाजु 2 जना, म कान्छो, र बहिनीहरू 3 जना, मेरो बहिनी 3 जना, दाजु 2 जना, यही हो। अनि मैले चाहिँ नि त्यति बेर विवाह भएको, विवाह गरेकै पिरले मैले पढ्न पाइनँ भनेर बेहुली नै छोडेर भागेको घटना रोचक छ र त्यस्तो घटना पनि भयो।
सुनाइदिनुहोस् न।
त्यो घटना कस्तो भयो भन्दाखेरि म गोठामा थिएँ, पिताजीले चाहिँ नि बिहे गर्ने विचार गर्नुभएछ, केटी खोज्नु भएछ, पण्डित हुनुहुन्थ्यो। त्यति बेर हामीले अहिलेका ठिटा जस्तो केटी रोज्ने स्थिति हुँदैन थियो, अहिलेको जस्तो फेसबुक थिएन, अहिलेको जस्तो टेलिफोन थिएन, अहिलेको थोक केही पनि हुँदैन थियो। तर त्यति बेर म पहाडको गोठमा बसेको मान्छेलाई पालो दिने मान्छे गए, किनभने पिताजीले बोलाएको छ तपाईँ जाने अरे, जानु अरे भन्दाखेरि मैले आउनु पर्यो, किन बोलाउनु भएछ भन्दा त भोलिपल्ट बेहुलो भएर बेहुली लिन जाने दिन पो रहेछ।
हजुर।
आश्चर्यको कुरा। अनि त्यो कुरो सुनेपछि पिताजीले भनेको कुरो त मान्नु नै परिगयो, पिताजीले भनेको कुरो। र भनेपछि मैले मान्नु पर्दाखेरि चाहिँ के भने घरमा आउँदा त ग्रह शान्ति पो हुँदै रहेछ। अघिल्लो दिन ग्रह शान्ति हुन्थ्यो, केस सेस मोडेर सेता लुगा लगाएर पछ्यौरा यसरी लगाएर, अहिलेको जस्तो बेहुलो होइन, त्यतिखेरको सेतो झनै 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 लास लास परेको टाइपको चाहिँ बेहुलो हुन्थ्यो। र त्यो बेलाबाट मैले चाहिँ त्यहाँबाट के गरेँ, बेहुलो भएर चाहिँ नि मलाई डोलीमा बोकेर चाहिँ नि बेहुलीका घरमा पुर्याइयो। पाँचथर जिल्ला ओयामको ढाँडबारीबाट पाँचथरको तुसारे भन्ने ठाउँमा नेपालकी छोरीसँग दाम्पत्य जोड्न पुग्यो।
कति सालमा?
अब त्यो 22 सालको घटना हो। र त्यो 22 सालको घटनामा म त्यहाँ पुगेँ बेहुली भएर चाहिँ अब धेरै ठुलो जन्ती बर्यात, त्यहाँ गएर जन्ती बेहुली भएर बेहुली लिएर आएपछि फेरि गोठमा जाने क्रम त जारी छ।
हजुर।
अब बेहुलीका साथमा बस्ने कुरा त कता हो कता, अब मेरो त वस्तुहरू बिस्यार छन्, मलाई यो मलाई त्यति ऊ लागिराखेको छैन, म वस्तुको सेवामा जान्छु भनेर म त बेहुलीको उसमा पनि नबसिकन गोठातिर हिँडेँ। गोठैबाट अनि राति 12 बजी चाहिँ गराएको बालेर गोठाबाट चाहिँ अब मलाई त पारिवारिक जीवनमा फसेँ। अब विवाह भएपछि त मेरो अब दुनियाँभरको चकाचौध हुन्छ, यो कुराले मैले पढ्न पनि पाउँदिनँ, मुखियाको नाति भने आज मेरो पढाइ छैन केही छैन, अब मैले आफ्नो आर्जन केही गर्नुपर्छ भनेर त्यहाँबाट भागेर हिँड्दा पनि भनिगएँ। अघि विराटनगरमा होटलमा बसेको घटना धरानमा आएर अनि त्यस पछाडि पढेँ।
भनेपछि अहिले तपाईँको परिवार कहाँ हुनुहुन्छ?
परिवार मेचीनगरकै झोलाबारीमै छन्, तर उनीहरूलाई आफ्नै तरिकामा मैले बाँच्ने सिकाएको छु। छोरो बिर्तामोडको लिटल फ्लावर्स कलेजमा काम गर्छ। बुहारी मैले नै खोलेर 9-10 वर्ष चलाएँ, शिशु साक्षर प्रावि खैरडाँगीमा अहिले छँदैछ। त्यो विद्यालयमा सामुदायिक उसमा चाहिँ बाल विकासमा बुहारी काम गर्छिन्।
हजुर।
अनि त्यो कुरा भयो। कान्छो छोरा म जस्तै अलिकति कहिलेकाहीँ ध्यान साधना गर्ने, राति नै ऊ पनि बिहे नै गरेको पिरमा बाबुको सिको सिकेरै भनौँ के भनौँ, त्यो छोरी चाहिँ जन्मेकी थिए, हरायो। त्यो छोरो छैन, हराएको 5 वर्ष भयो, कान्छो छोरो छैन। जेठी छोरी बिहे गरेर दिएका ठाउँमा भट्टराईलाई दिएको थियो बुधबारेमा, आगो जल्केर जेठी छोरीको पनि दिवङ्गत भयो।
हजुर।
र कान्छो छोरो र जेठी छोरीको पीडामा श्रीमती धेरै पीडित भइन् र उनलाई जाने धेरै लामो उपचारपछि बैतरणी दान सबै गर्नुपर्ने भयो, डाक्टरले बिदा दिए। त्यो स्थितिमा हामीले त्यहाँबाट चाहिँ के गर्यौँ, उसलाई चाहिँ नि के अरे उपचारमा धेरै लगेर दसदान गरिसकेको धर्मपत्नी, तर अहिले उपचारको क्रममा छोराले धेरै मिहिनेत गरेर अहिले अलिकति राम्रो भएको छ। र उनीहरूलाई चल्ने तरिका उनीहरूलाई सिकाइदिएको छु। म दाल भात नुन तेल केही खाँदिनँ, फल मात्रै खान्छु, बस्छु यही पुस्तकालयमा। त्रिफला राष्ट्रिय पुस्तकालयको सुरुवात जिरोबाट सुरु भएको हो। आफ्नै घरमा भाँडाकुटी खेले चाहिँ दुई चारवटा पुस्तक राखेर सुरु गरेको पुस्तकालय अहिले 50,000 पुस्तक, 3 तले बिल्डिङ, अहिले 5 करोडको सम्पत्तिको वैभव जम्मा भएको भनेर सबैले भनेका छन्।
म यो पुस्तकालयको बारेमा फेरि एकछिनमा आउनेछु। अब प्रसङ्गमा आउन चाहन्छु म।
हजुर,
खाली पैताला फलफुल मात्रै खानुहुन्छ, अनि यो दाढी यति लामो पाल्नुभएछ बर्माजीको जस्तो, यो वस्त्र कहिले धारण गर्नुभयो, कुन सन्देशले तपाईँलाई यहाँ डोर्यायो, यो कुरा खोलिदिनुहोस् न आज।
बडा यो झन् गम्भीर कुरा आयो। अब वास्तवमा मान्छेको जीवनमा मोडहरू अनेक किसिमका मोड मोडिँदै जाँदा रहेछन्। मलाई याद आइरहेको छ योगी नरनाथजीको अहिले यो हजुरको प्रश्नले योगीजी कहाँ मलाई ठोक्काउन पुर्यायो। 40 सालमा माईमा कोटिहोम भयो त त्यो कोटिहोम भएको बेलामा यस्तो विराट विद्वान अरे आएर यहाँ कोटिहोम गर्ने अरे, उहाँ त अद्वितीय महापुरुष अरे, यस्तो अरे उस्तो अरे भने मैले सुने। म खेती गरेर व्यापार गरेर के गरेर ज्यामिरगढी भन्ने ठाउँमा बसेको मान्छे। त्यहाँ चाहिँ के भयो मजाको घटना भनेदेखि 1008जना ब्राह्मण मध्येको एकजना म पनि त्यहाँ ऋत्विजमा अब हवनमा बसेर चाहिँ सेवा दिएँ र पछि दक्षिणा दिने कुरो आयो। दक्षिणा दिँदाखेरि प्रमाणपत्र र दक्षिणा गोविन्द काफ्ले चाहिँ सचिव थिए, सीताराम भट्टराई अध्यक्ष हुनुहुन्थ्यो। र त्यो दक्षिणा दिने क्रममा हेर्नुहोस्, दक्षिणा दिने क्रममा 69 नम्बर मेरो दर्ता नम्बर हो। मलाई 69 नम्बर दक्षिणा दिँदै गर्दा मेरो नाम बोलाइयो, म गएँ। गएर चाहिँ मैले के सोचेँ, मेरो पिता माता दाजुभाइहरू सबै इष्टमित्रहरू आउनुभयो, सबैले दान गरेर यत्रो ठुलो यज्ञ भइरहेछ, कम्तीमा पनि यो रकम चाहिँ म लाँदिनँ, यसले मलाई केही पनि हुँदैन, म त्यो प्रसादको रूपमा प्रमाणपत्र मात्रै लान्छु भनेर मैले भन्दाखेरि योगी नरेन्द्रनाथजीले मलाई प्रत्यक्ष प्रभाव परेर के भन्नु, अतीव सुन्दरम भन्ने शब्द बोल्नुभयो र मलाई माइकबाट भन्ने भनेर माइक दिनुभयो। अनि माइकमा मैले त्यही कुरो व्याख्या गरेँ, यो चिज यस्तो उस्तो, यहाँ एउटा तीर्थस्थल बनोस्, देवस्थल बनोस्, गुरुजीलाई चाहिँ म यो दक्षिणा चाहिँ म यहीँ अर्पण गर्छु, यसको व्यवस्था गुरुजीले गर्नुपर्छ र म प्रमाणपत्र मात्रै लान्छु भनेपछि सबैले मलाई बोकेर चाहिँ यज्ञकुण्ड वरिपरि घुमाए, सम्मान गरे, कदर गरे, हौसला दिए। योगीजीले पनि ठुलो त्यहाँ श्रद्धा गरेर अर्को एउटा कदर पत्र पनि लेखेर दिनुभयो, मसँग छँदैछ। त्यहाँबाट मेरो अलिकति जीवन चेन्ज भयो, वस्त्र चेन्ज भयो, पवित्र वस्त्र त्यहीँबाट मैले सुरु गरेँ र त्यहीँबाट म एउटा त्यागवृत्तिमा गएँ। घर मलाई केही पनि लागेन र मलाई यो मोड चेन्ज गर्ने योगी नरनाथ पनि हो। यस्ता व्यक्तित्वहरू धेरै छन् र म यही तपाईँको प्रश्न उत्तर दिएँ।
भनेपछि तपाईँले 2040 सालदेखि यो वस्त्र अर्पण गर्नुभयो, आफूले ग्रहण गर्नुभयो, त्यस पछाडि दारी कपाल विशेष साधुको रूप धारण गर्नुभयो अथवा ऋषि मुनिको चाहिँ रूप धारण गर्नुभयो।
हजुर, त्यो ऋषिमुनिको भन्नाले योगीजीले नि मलाई भनेको एउटा भाषा सम्झिन्छु, हजुरले एउटा बडा राम्रो कुरा भन्नुभयो। देश ऋषिमुनिको निर्नाम गरेका मुनिले जनताको पालन गरेको हुनाले नेपाल भएको हो। यो कुरो अकाट्य शब्दकोशमा छ र यस्ता अरू पनि अर्थ धेरै छन्। तर मुनिको कुरा चाहिँ नि अहिले सबै कुरो हटेर ऋषिमुनिको देश ऋषिमुनिको शासन भइरहेछ, देश ऋषिमुनिको शासन ऋषिमुनिको भइरहेछ। त्यो कुरो अत्यन्तै गम्भीर रूपमा योगीजीले भन्नुहुन्थ्यो। त्यो कुरो मलाई पनि लाग्यो र मैले ऋषिमुनिको अभिनय गर्ने बाटोमा म लागेँ। वास्तवमा योगीजीले राम्रै शिष्य जन्माउनु भएछ भन्छु। योगीजीका बारेमा मैले लेखेको पनि छु। योगीजीको शालिग माईमा कोटियोमा स्थापना हुँदैछ, अस्ति हस्तान्तरण भइसकेको छ। म उहाँको परम भक्तको रूपमा छु र योगीजीकै विषयवस्तु एउटा हो र अरू पनि छन्। नेपाली बाबासँग मैले नेपालका 75 जिल्ला पैदल यात्रा गरेँ। नेपाल अधिराज्य यात्राको अभियान चलेको थियो। त्यति बेला मैले चुरोट, बिँडी, खैनी, गाँजा, भाङ, चरेस, मेन्डेस, कोकिन, हेरोइन, कानी, स्म्याक, जाँड, रक्सी, हुस्की, ब्रान्डी, तास, जुवा यी कुलत जति छन् यी चिज हटाउनुपर्छ। यी चिजले स्वास्थ्यलाई लाभ गर्दैन, यी चिजले नैतिकता पनि बढ्दैन भनेर मैले ती चिज परित्याग गरेँ र गर्ने अभियानमा पनि अभियान देशव्यापी रूपमा चलाएँ। 50,000 भन्दा बढी व्यक्तित्वहरूलाई मैले दुर्व्यसन मुक्त गराउने काम पनि गरेको छु र त्यसको सन्दर्भबाट पुस्तकालय खोलिएको हो।
अब त्यही गाँजालाई विदेशमा चाहिँ प्रयोग गरेर दुनियाँ औषधि बनाएर प्रयोग गरेर आज विकसित राष्ट्र भएका छन्।
हजुर,
गाँजालाई चाहिँ कस्तो रूपमा लिनुहुन्छ?
अब यस्तो छ, त्यो मलाई छविलाल गुरुसँग पढेको भन्दै गर्दा उहाँको एउटा हरफ मलाई फेरि याद आएको होइन। उहाँले चाहिँ एउटा संस्कृतमा लेख्नु भएको थियो मुक्ता चयन भन्ने पुस्तक, त्यसमा एउटा चाहिँ श्लोक लेख्नु भएको थियो, शैवे पुराणे भङ्गादि न पानम शिव कृतम नहि नैव भागवतादौ च स्वस्त्यानादौ तु दृश्यते भनेर लेख्नु भएको छ। त्यो शिव पुराणमा शिवजीले भाङ धतुरो यस्ता उस्ता खाएर हिँड्थे भन्ने कुरो पाइँदैन, खालि स्वस्थानीमा मात्रै पाइन्छ भन्ने एउटा कुरा। तर के छ भने त्यो चिज सही सदुपयोग गर्दाखेरि औषधि हो। हामीले पनि कहिलेकाहीँ पखाला चल्दा के गर्दा गाँजा माडेर खाँदाखेरि पखाला निको हुन्छ, बाख्राले छेरे वस्तुहरूले छेऱ्यो भने गाँजा खुवाइदियो, भाङ खुवाइदियो भने चट्टै निको हुन्छ, त्यसले पचाउने पाचन प्रणाली काम गर्छ। तर सदादिन त्यो चिज आहारको रूपमा प्रयोग गरेपछि शरीर सुकाउने काम र त्यसले विकृति निम्त्याउने काम मात्रै गर्दो रहेछ भन्ने कुरो पनि हामीले बुझ्नुपर्ने हुन्छ। र त्यसले गाँजा राम्रो चिज हो, औषधि हो, तर औषधि भनेर जुनै चिज पनि अति सर्वत्र वर्जित। खाना भातै पनि त्यो बढी खाइयो भने खानेकुरै नै अजीर्ण के अरे चाहिँ भयो भने त्यो विषको रूपमा हुन्छ।
अलिकति लेख रचनाका कुरा गरौँ, तपाईँका लेख रचनाहरूको बारेमा पनि अलिकति सुनाइदिनुहोस् न।
हजुर, यो झन् मजाको कुरा हो, यो त झन् गाँठी कुरा आयो। अब के अरे लेख रचनाको विषय भन्नुपर्दाखेरि मैले चाहिँ नि पहिलो लेख कसरी लेखेँ भने एउटा कवितात्मक छ, त्यो कविताको एक दुई हरफ मात्रै भन्न चाहन्छु।
हजुर,
त्यो त्यहाँबाट सुरु भयो मेरो नेपाल रेडियो नेपालबाट पनि त्यो प्रकाशन भयो। मैले जहाँ जाँदा पनि मैले आफ्नो शरीरलाई घटाएर एउटा कविता बनाएको छु। त्यहाँबाट मेरो 0 पोइन्टको कविता मैले भनिनँ भने यो दुई हरफ मात्रै भन्छु।
दुई हरफ सुनाइदिनुहोस् न।
मैले यो मेरो मुटु कुटु कुटु खाँदैछ भन्ने शीर्षकमा एउटा कविता लेखेँ। यो धुम्रपानले मेरो मुटु कुटु कुटु खाँदैछ, बिचरा साना साना भाइ बहिनीहरूले कसरी सम्झाइदिने, रोगीका अगाडि डाक्टरहरू, विद्यार्थीका अगाडि गुरुबाहरू, छोराछोरीका अगाडि बाबुआमाहरू र जनताका अगाडि नेता हुँ भन्नेहरूले मुखबाट फुस्स फुस्स धुवाँ उडाइदिँदा मेरो मुटु कुटु कुटु खाँदैछ। यस्तो खालको बडा रोचक कविता छ, यो पछि बताउँला।
हजुर हजुर,
र यस्तो किसिमको रचना पनि मैले गरेको छु।
यसबाहेक तपाईँका अरू रचनाहरू पनि सुनाइदिनु।
छन्। हजुर, मैले त्यो त एउटा माध्यम मात्रै हो। मैले हिमाली यात्रा लेखेँ। माई पोखरी, जोर पोखरी, सिद्ध पोखरी, हंस पोखरी, काल पोखरी, भैरव पोखरी, दिम्मु पोखरी, गणेश पोखरी, मारव पोखरी, थाङमा पोखरी, व्यास पोखरी, गुफा, अनन्त पोखरीहरूको खाली लुगा सुगा सबै खोलेर एउटा कछाड मात्रै बाँधेर एउटा चाहिँ लौरो टेकेर हिमाली यात्रा गरेँ। त्यहाँ हिउँमा यति यति कम्मरसम्म डुब्दै पनि हिमाली यात्रा गरेँ। त त्यो हिमाली यात्रा गर्दाखेरि मैले हिमाली यात्रा नामको एउटा सानो पुस्तिका निकाल्ने कोसिस गरेँ। 2050 सालमा गोपीकृष्ण खनालजीकै प्रेसबाट मेरो त्यो हिमाली यात्रा प्रकाशन भयो। उहाँले मलाई बहुत राम्रो सहयोग गर्नुभयो र त्यो हिमाली यात्राबाट एउटा कृति निस्किएपछि धेरै मान्छेले होइन राम्रो लेख्नुहुने रहेछ, तपाईँ लेख्नुहोस्, कसैले भने पत्रकार बन्नुहोस् तपाईँ त भनेर पनि भने, कसैले साहित्यकार बन्नुहोस् भने मलाई सबैले अङ्कमाल गरे। नरेन्द्रनाथ बाँस्तोला भूपू राज्यमन्त्री, पिसी मुखिया, हाम्रो दाताराम शर्मा जस्ता मान्छेले मलाई उत्साह दिए। हरेक ठाउँमा म अघि बढ्दै गएँ र त्यो एउटा कृति निस्केको थियो। पछि आएर मैले के सोचेँ भने नेपालका साहित्यिक व्यक्तित्वहरूको नाम जोडेर एउटा गरौँ भनेर मोतीराम भट्टदेखि लिएर नरेश गौतम भनेको सानो कलिलो बालकसम्म 28-29 जनाको बारेमा मैले परिचर्चा निबन्ध सङ्ग्रह लेखेँ। मोटो किताब 200-250 पेजको किताब छ, निकै गहन किताब छ। र त्यो किताबमा भूमिका यो त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईजीले त्यसको भूमिका लेख्नु भएको छ, भुवन तामाङजीले त्यसको समीक्षा पनि गर्नुभएको छ। त्यो भन्दा निस्क्यो। अहिले आएर मैले ज्ञान मार्ग, यो रामचन्द्र डोङ्ग्रेजी महाराज जो एउटा विश्व चर्चित व्यक्तित्वले वेद पुराण भागवत उपनिषदहरूको व्याख्या गर्नुहुन्थ्यो, त्यो व्याख्या उहाँले गुजरातीमा गर्नुहुन्थ्यो, हिन्दीमा गर्नुहुन्थ्यो। त्यसै मध्ये एउटा चाहिँ हरिका मार्ग भन्ने किताब मैले फेला पारेँ 20-22 वर्ष अगाडि। त्यो पढ्दै थिएँ, मलाई आफैलाई जागृत भएर मैले आफै कम्प्युटरमा टाइप गरेर अनि आफै प्रयत्न गरेर मैले त्यो कृति भर्खरै प्रकाशन गरेँ। त्यो कृति चाहिँ स्वर्गाश्रमको सदस्य बनेको व्यक्तित्वलाई मात्रै दिने गरेको छु। 1000 जना ज्ञानमार्गी बनाउने लक्ष्य राखेको छु। र यसरी त्यो ज्ञानमार्ग भन्ने किताब अहिले भर्खर अनुवाद, कथा अनुवाद हो, कथै कथामा आधारित छ, रोचक कथाहरू छन् र तिनवटा कृति हाम्रा प्रकाशन, अरू अप्रकाशित रचनाहरू त कति हो कति। अनि विभिन्न फुटकरमा पूर्वाधार, प्रदीपिका, तिनथुम्का, मुनाल, साँगु नाम गरेका दार्जिलिङ सिक्किमपट्टिका साहित्यिक व्यक्तित्वहरूको म प्रतिनिधि सम्पादक भएर नेपालका रचनाहरू यसै पाजी मात्रै 18वटा रचनाहरू त्यताबाट छापिएर आउँदैछन्। र यसरी
जस्तो भनौँ न, हाम्रा नेपालका प्रतिष्ठित लेखकहरू लक्ष्मीप्रसाद देवकोटा, शिरोमणि बालकृष्ण समदेखि कुन लेखकसँग बढी प्रभावित हुनुहुन्छ, कुन लेखक तपाईँलाई मनपर्छ?
यी सबै राम्रा छन् लेखकहरूले आफ्नो आफ्नो मोड लिएर आफ्नो आफ्नो विषयमा लेख्ने गर्नुहुन्छ। लक्ष्मीप्रसाद देवकोटा पनि देशका लागि सामान्य व्यक्तित्व होइन। उहाँको रचनाका विषय एउटा, मोतीराम भट्ट त हजुरको त्रिफला राष्ट्रिय पुस्तकालयमा पूर्णकदको शालिग राखेर उहाँका नामबाट पुरस्कार दिइरहेको छु। मोतीराम भट्टले पुस्तकालय सुरुवात गर्नुभयो, भानुभक्तलाई मात्रै चिनायो भने होइन।
मोतीराम भट्टले के अरे पुस्तकालयको सुरु मात्रै गर्नु भएन, प्रेसको सुरुवात गर्नुभयो, गजलको सुरुवात गर्नुभयो। मोतीराम भट्टले त धेरै धेरै ठुलो 29-30 वर्षको उमेरमा त्यत्र 50-55वटा किताब कसरी तयारी गर्नुभयो होला, कसरी लेख्नुभयो होला, त्यो उहाँको युवावस्थामा होइन एउटा विभूति त बनियो, तर त्यो मोतीराम भट्टको मूल्याङ्कन गरेर सकिँदैन। भानुभक्तका संसारभरि संस्था छन्, मोतीरामको संस्था छैन। मोतीको युग ल्याउनको लागि त्रिफला राष्ट्रिय पुस्तकालयले मोतीराम भट्टको साहित्यिक पुरस्कार, प्रतिभा पुरस्कारको वातावरण, उहाँको जन्मदिन फेरि कुशे औँसीमा जन्मिनुभयो, कुशे औँसीमै उहाँको निधन भयो। कस्तो खालको मरण थियो, कस्तो खालको जन्म थियो, कस्तो खालको व्यक्तित्व हुनुहुन्थ्यो, उहाँलाई चिनाउनको लागि हामी गणेश बहादुर प्रसाई जस्ता व्यक्तित्वहरू सशक्त भएर लाग्नुभयो र यहाँ त्रिफलामा एउटा मोतीको संस्था राखेका छौँ। र मैले मन परेको कवि अझै पनि मैले भन्नुपर्छ भने म चाहिँ केवल शिरोमणि लेखनाथ पौडेललाई लिन्छु, किनभने कोही मर्यो भने उहाँको कविता नभनिकन उहाँको श्रद्धाञ्जली नै चल्दैन। आयो टप्प टिप्यो लगो टिप्गो टारेर टर्दैन क्यो इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन, त्यो काल महिमामा लेखेको छ। आत्मा कस्तो हो, परमात्मा कस्तो हो भनेर पनि उहाँले गर्नु। यो दुःख भोग्ने परमेश्वरै हो, यो देह उसको रहने घरै हो, यो भत्कँदा दुःख अवश्य मान्छ, सुटुक्क सामान लिएर जान्छ। आत्माको बारेमा, परमात्माको बारेमा यस्तो व्याख्या गर्नुभएको छ। म शिरोमणि लेखनाथ पौडेलप्रति पनि आभारी छु। अब त्यसै त मेरो गुरु योगी नरनाथका कविताका झन् हरफहरू भन्ने हो भने त हजुर रुनुहुन्छ, त्यस्तो शिखरणी काव्य छ।
एउटा हरफ चाहिँ सुनाइदिनुहोस् न त।
उहाँले चाहिँ नि उहाँको प्रेरणा कसरी जागो भन्दाखेरि योगी नरनाथजीले शिखरणी काव्यमा लेख्नु भएको छ। उहाँ त हजारौँ सैकडौँ कृतिहरू छन्। कतै काँचा आलु ती पनि दुईटा खाइदिनमा, कतै एउटै कद्दु हिउँभित्र त्यो 15 दिनमा, कतै मुठी सातु जलसित पियौँ मासभरिमा, गुहा गुम्बा किल्ला खडहर पुरा तत्त्व झिकियो। अनि कस्तो ठाउँ बस्नुभयो भन्दा कतै डेरा राम्रा मुख पनि मिठा चित्त सरल, कतै नाना शङ्का कलुष मनका बात ननिका, कतै टाठा बाठा कठिन गठिला ठिक्क मुखले, कठै सेवा भन्ने कठिन छ सबैले नसकिने। यी सैकडौँ कविता त मेरो मुखभित्र हृदयभित्र बिजिरहेका छन् हजुर।
अब म आउन चाहन्छु त्रिफला राष्ट्रिय पुस्तकालयतर्फ, जुन तपाईँको जीवनको एउटा महत्त्वपूर्ण अङ्ग हो र आज झापा मात्र नभएर नेपालमै तपाईँलाई चिनाउन सफल भएको छ।
हजुर,
यो त्रिफला राष्ट्रिय पुस्तकालय किन स्थापना गर्नुभयो र यसको मूल उद्देश्य के हो?
यो विषय त मेरो मुटुभित्र अड्केको विषय हो। हुन त म 35-40वटा संस्थामा आबद्ध भएँ, ती संस्थाहरू धेरै छन्। तथापि त्रिफला राष्ट्रिय पुस्तकालय 2053 सालमा खोलिएर पनि त्रिफला भयो। त्रिफलाको शाब्दिक अर्थ के त भनेर धेरैले सोध्नुहुन्छ। आज नेपाल पुस्तकालय भन्न पर्दा यो नेपाल तिनवटा अक्षरको देश नेपाल, त्यसमा पनि तीन भागमा बाँडिएको देश, हिमाल, पहाड, तराई अथवा मधेस, तीन तीन अक्षरमा जोडिएको भएको हुनाले पनि त्रिफला हामीले शब्द राख्यौँ। त्यति मात्र होइन, हामी धार्मिक गतिविधिमा पनि छौँ। धर्मको मूल, मन्त्रको मूल, अक्षरको मूल के हो भन्दा ओम हो। ओममा पनि सतोगुण, रजोगुण, तमोगुण छ। आध्यात्मिक, आदिदैविक, आदिभौतिक छ। ऋग, यजु, साम, स्वर्ग, मर्त, पाताल, भूतकाल, भविष्यकाल, वर्तमान, तीन तीन कुरा जोडिएर आउने चिजलाई जोड्दै जाँदा हामीले नेपाल पुस्तकालय पनि भनेनौँ, धार्मिक पुस्तकालय पनि भनेनौँ, अनि हामीले त्रिफला किन भन्यौँ? नेपालमा रहेका जडीबुटीको धरोहर त्रिफला हर्रो बर्रो अमलाको स्मृतिमा देवकोटा पुस्तकालय सबैले खोले होला, भानु पुस्तकालय खोले होला, अरू अरू स्रष्टाहरूका नाममा खोले होला, तर कमसेकम भूगोललाई चिनाउने खालको हेर्नुहोस् त्रिफला। त्रिफला त सुस्वास्थ्य महौषधि हो, अनि पुस्तक आलय वा घर हो, अवलोकनले मन मुग्ध भयो, गुण ज्ञान बढाउँछ ग्रन्थ सको। र दार्जिलिङबाट, सिक्किमबाट, आसामबाट, मणिपुरबाट अस्ति पहिला पुस्तक खोज्दाखेरि भेटिँदैन थियो, माग्दा दिनुहुन्न थियो, विश्वास लाग्दैन थियो। अहिले पूर्ण प्रकाश नेपाली यात्रीको लाइब्रेरी प्रदान भएको छ, एउटा ट्रक लिएर जानुपर्ने छ पुस्तक लिएर आउनको लागि। हेर्नुहोस्, यो भवनले थाम्दैन। अनि डाक्टर स्वामी प्रपञ्चार्यले भन्नुभएको थियो, फलारीजी राष्ट्रिय पुस्तकालय त नाम राख्नुभयो, कति बिघा जग्गा जोड्नु भएको छ? कमसेकम 20 बिघा जग्गा चाहिन्छ, विश्वविद्यालयभन्दा धेरै ठुलो हो पुस्तकालय भनेको भन्नुभएको थियो। त्यो कुरो अहिले मलाई अर्थ लाग्न थालेको छ।
कुन किताब राखेर यसको उद्घाटन गर्नुभयो?
यो पुस्तकको कुरा के आउँछ भने 2053 सालभन्दा अगाडि 2052 साल कार्तिक 18 गतेका दिन धुलारी माविको प्राङ्गणमा सिसौका फेदमा बसेर पाँचजना व्यक्तित्व, मैले नाम लिनै पर्छ, एकजना चाहिँ नि मोहन कुमार खड्का, एकजना हाम्रो कुलबहादुर भण्डारी, एकजना भक्तिप्रसाद शिवाकोटी, एकजना विष्णु पराजुली र म, पाँचजना बसेर हामी एउटा चाहिँ चिन्तनको छलफल गर्दै गर्दा होइन पुस्तकालयको खाँचो छ यो भूगोलमा भन्ने कुरो भयो। पुस्तकालय धेरै खोलिए धेरै बन्द गए सम्भव हुँदैन भन्ने कुरो भयो। अन्तिममा आएर धार्मिक पुस्तकालय खोल्ने भन्ने कुरो निष्कर्षमा पुग्यो र हामीले 52 सालमा छलफलमा पुस्तकालयको सोच बनायौँ। अनि 53 साल वैशाख 1 गते वास्तविक रूपमा झापाको मेचीको धुलाबारी, धुलाबारीको शारदा शिशु सदनको प्राङ्गणमा भूपू राज्यमन्त्री पीसी मुखियाले चलाएको बोर्डिङ स्कुल शारदा शिशु सदनको प्राङ्गणमा एउटा टेबलमाथि राखेर आफूले भेला गरेका 333 थान पुस्तक देशव्यापी घुम्दाखेरि अथवा पिताजीले पढेका अथवा आफूले पढेका भेला गरेर ती पुस्तकहरू टेबलमा राखेर पुस्तकालय सुरु गरेका थियौँ। र धुलाबारीको उसमा
आजसम्म आइपुग्दाखेरि तिर्फला राष्ट्रिय पुस्तकालयमा कति किसिमका किताबहरू छन्?
यहाँ त पुस्तक किसिम त भनेर साध्य नै छैन। अब यसमा धार्मिक पुस्तकहरूको एउटा ऐरो लाग्यो। पहिला चाहिँ धार्मिक मोडबाट सुरु गरियो, पछि आएर सबै पुस्तक भेला गरेर बाइबलदेखि कुरानदेखि पुराणदेखि ज्ञान विज्ञानका पुस्तकदेखि भाषामा तपाईँको चाहिँ नि अङ्ग्रेजी भन्नुहुन्छ कि अथवा चाहिँ नि बङ्गाली भाषाका पनि अथवा राई लिम्बू तामाङ भाषाका पनि अथवा यता चाहिँ संस्कृत भाषा त मूल भइयो, अनि त्यसपछि नेपाली भाषा छ, विभिन्न भाषा विभिन्न विधाका पुस्तकहरू अहिले हाम्रामा सङ्ग्रह भएका छन्। अब यहाँभित्र अध्ययन गर्दाखेरि त्यो थाहा हुन्छ। तर पुस्तकालयभित्र अहिलेको अवस्थामा जति पनि पुस्तक भेला गरियो ठिकै छ, पुस्तक भेला गर्नु र भवन बनाएर अग्लो बनाउनु ठुलो कुरो होइन रहेछ भनेर हामीले अहिले बुझिसक्यौँ। अब पुस्तकालयभित्र पठन संस्कृतिको विकास गर्ने अभियानमा लागेका छौँ। हजुर जस्तो व्यक्तित्व, यस्तो सञ्चार माध्यमका व्यक्तित्वहरूको अत्यन्त खाँचो छ अब, किनभने सञ्चार माध्यमले पनि अलिकति अब मोबाइलमा छँदैछन् किन चाहियो लाइब्रेरी भन्ने भाषा होइन, हार्ड कपीको अत्यन्तै खाँचो छ। पुस्तकहरू यस्तो दुर्लभ चिजहरू हाम्रामा हस्तलिखित ऋषि महर्षिले लेखेका हस्तलिखित ग्रन्थ पनि सङ्ग्रह गरेका छौँ। चान्चुने कुरा होइन, जस बेला प्रेसै थिएन, जस बेला छाप्ने चलन थिएन, त्यति बेला एक ऋषिले अर्कालाई सुनाउँदाखेरि स्मृति भयो, स्मृतिबाट अनि श्रुतिबाट स्मृति भयो, स्मृतिबाट पुराण भयो, वेद भयो पहिला, अनि वेदबाट पुराण भयो। त त्यसरी आएका प्राचीन अब अहिले लगभग 50,000को छेउछाउमा हाराहारीमा हाम्रा पुस्तकहरू सङ्ग्रहमा छन्।
भनेपछि हजारौँ किताबहरूको सङ्ग्रह,
यहाँ विभिन्न भाषा विधाका पुस्तकहरू छन्। एउटा सङ्ग्रहालय सम्झिनुहोस्, पुस्तकालय भन्दा पनि।
भवन पनि विशाल छ। यो खर्चहरू कसरी जुटाउनु भयो, यसका चुनौतीहरू बताइदिनुहोस् न।
आज साह्रै खोज्ने मौका पाउनुभयो नि हजुरले। अब यो वास्तवमा के छ भने त्यो तपाईँ यो सोचेर आउनु पनि भएन होला, तर अहिले यहाँ गर्दै जाँदा यो कुरो अब हामी यहाँ गइरहेछौँ। यसरी पुस्तकहरू सङ्ग्रह गर्ने विषयवस्तु अथवा यो पुस्तकालयको सुरुवात गर्दाखेरि सहयोगीहरूको कुरा गर्नुपर्दाखेरि धेरै गम्भीर कुराहरू आउँछन्। पुस्तकालय चलाउनु भनेको कस्तो हो भन्ने नि हजुर, पुस्तकालय चलाउनु भनेको भवानी घिमिरेले भन्नुभएको छ, धुलाबारीमा हारेर जानुभएको, गणेशबहादुर प्रसाई हारेर जानुभएको पुस्तकालय चलाउनु नसकेर त तपाईँ जस्तो मान्छेले सक्नुहुन्न, हामी हार्यौँ फलारीजी भन्नुभयो। अनि कसरी हार्नुभयो भन्दाखेरि यो फलामको चिउरा कमलो हुन्छ, पुस्तकालय चलाउन साह्रो हुन्छ, यसमा आम्दानी हुँदैन, खर्च मात्रै हुन्छ, कर्मचारीलाई पैसा दिनु पर्यो, अनि कोठा भाडा, टेलिफोन, पानी, बत्ती, नाना प्रकारका खर्चै खर्च, कार्यक्रम गर्नु पर्यो, सभा समारोह, स्टेसनरीहरू, दुनियाँभरका सामग्री जोड्न पुस्तक पत्र पत्रिका पनि किन्नु पर्यो। भनेपछि केले चाहिँ चलाउनु, आम्दानी चाहिँ छैन, खर्च मात्रै छ। हो रहेछ, सही कुरा रहेछ, मैले बुझेँ। तर कमसेकम अरूले 5 वर्ष टिकाएनन्, 2 वर्ष टिकाएनन्, मैले 22-25 वर्ष त टिकाउन सकेँ नि त। अब पछाडि नरहोस् नरहोस् त्यो अब आउने पिँढीले जान्ने कुरा हो। र पुस्तकालय चलाउने काममा धेरै गाह्रो छ। यसमा म नमन गर्न चाहन्छु देवेन्द्र विक्रम नेम्बाङलाई, जसले 10 धुर जग्गा दिनुभयो र त्यहाँ उभिरहेका छौँ। पछि थपेर हामीले 2 कट्ठा 5 धुर जग्गा बनायौँ। म नमन गर्न चाहन्छु छत्रबहादुर बस्नेतलाई, जीवितकालमै मैले शालिग बनाएर राखिदिएँ। अब कसैले मलाई मुद्दा हाल्ने पनि भए, तपाईँ जिउँदो मान्छेको शालिग राख्ने मान्छे भनेर भने, तर वास्तवमा उहाँले जग्गा दिएको त्यो जग्गा प्राप्त नभएको भए अहिले यहाँ हामी उभिन सक्ने थिएनौँ, यस्तो साहित्यिक संस्था जन्मिने थिएन। म नमन गर्छु चाहिँ यो लुथरन विश्व सेवालाई, यो भवन बिल्डिङ बनाउने काममा 5-5 लाख रुपियाँ क्यास गनेर मेरो हातमा दिएको, कति विश्वास गरेर ती मान्छे, यसले लगेर सबै खाइदिए भए पनि हुन्थ्यो नि। हेर्दा गजेडी गजेडी परेको मान्छे, दारी पालेको मान्छे, यस्ता मान्छेलाई चाहिँ विश्व लुथरन विश्व सेवा जस्तो मान्छे, भुटानी शिविरमा काम गर्ने संस्थाले कसरी 4-5 लाख रुपियाँ दियो होला होइन? आरआरएनले त्यसरी नै सहयोग गर्यो, क्यारिटसले त्यसरी सहयोग गर्यो, त त्यो जुटाउने मान्छे टिकाराम अर्याल, पूर्व प्रजिअ टिकाराम अर्याल झापाको सिडिओ साहब हुनुहुन्थ्यो, उहाँले हामीलाई चाहिँ धेरै ठुलो भूमिका खेल्नुभयो। यी ऋषि हुन्, यी तपस्वी हुन्, यी देवी अब भगवान् हुन्, यिनले यो गरेको काम कहिले पनि असफल हुँदैन, यिनले पुरा गरेर छोड्छन्, दिनुहोस् भनेर त्यति साह्रो खुलेर कहाँ कहाँ पाल्पा जिल्लामा जन्मेको मान्छे अथवा पर्वत पाङमा जन्मेको मान्छे यहाँ आएर चाहिँ झापाको सिडिओ हुँदै गर्दा सिडिओले त्यसरी न भूतो न भविष्यति, न अगाडिका सिडिओले गरेका थिए न पछाडिकाले गरेका छन्, गरेका छैनन्। तर टिकाराम अर्यालजीको योगदान यो पुस्तकालयमा अत्यन्तै धेरै छ, दाताराम शर्माको योगदान धेरै छ यसमा।
तपाईँले आफ्नो कुरा भन्न चाहनु भएको छैन, करोडौँ छ यहाँ, धेरै लगानी छ, आफ्नो व्यक्तिगत तन मन धन कति दिनुभयो?
म त एउटा के भन्छु भने म यहाँको हेर्दाखेरि म अध्यक्ष पनि हो, म यहाँको चाहिँ एउटा स्वयंसेवक पनि हो, यो सुरुवातकर्ता पनि मै हो, संस्थापक पनि मै हो, सबै कुरा मै त हो। तर के छ भने मैले यहाँ गर्दै गर्दा म पुँजीवाल मान्छे होइन, सम्पन्न मान्छे होइन, अहिले एउटा सामान्यभन्दा सामान्य धुलाबारीको मान्छे, तर मैले यहाँ चाहिँ नि के दिएँ भन्ने कुरामा चाहिँ नि मूल्याङ्कन गर्दाखेरि हजुरले बुझ्दाखेरि हुन्छ। 2053 सालमा सुरु गर्दैदेखि अहिलेसम्म चौकीदारीको रूपमा गएर पुस्तकालयमै बसेर यसको सेवा गरिरहेको छु। एक दुई नम्बरमा मेरो घरमा भई नभइकन छोराछोरीले खाने उसबाट पनि जोड्दै ल्याउँदै गएर कम्तीकम लाख रुपियाँभन्दा माथि नगद क्यास पैसा यो पुस्तकालयमा मेरो आफ्नो धन पनि परिसकेको अवस्था छ। तिन यसमा चाहिँ नि के छ भने स्रोत भेला गर्ने काम सबै मान्छेले जति चार अहिले मूल्याङ्कन गर्दै गर्दा 5 करोडको सम्पत्तिको मूल्याङ्कन, भवन, जमिन, पुस्तक, सबै कुरो संरचना, यी शालिगहरू, यी मूर्तिहरू, यी मठ मन्दिरहरू सबै कुरो गर्दा भएको छ। यो चिज सबैले मेरा हातमा प्रदान गर्नुभएको छ, किनभने विश्वास मलाई गर्नुभएको छ। र मेरा टिमका साथीहरू पनि यति इमान्दार हुनुहुन्न, उहाँले पनि मलाई त्यसरी नै सहयोग गर्नुभएको छ। अहिले 15 जनाको कार्य समिति छ, 15 जना पनि 5-5 वर्षमा, 3-3 वर्षमा, 2-2 वर्षमा विधान अन्तर्गत चेन्ज भेन्ज भइरहन्छ। त ती सहयोगी साथीहरू पनि त्यत्तिकै छन् र 1000 जना त आजीवन सदस्य बनाउन सफल भएका छौँ। 1000 जना त यो पुस्तकालयका आजीवन सदस्य हुनुहुन्छ। यसरी चाहिँ सहयोग सङ्ग्रह हुँदै आएको छ। शिक्षा मन्त्रालयले माया गरेर काठमाडौँबाट पटक पटक कहिले 1 लाख कहिले 2 लाख गर्दै गर्दै 12-15 लाख दिएछ, उसको शिलालेख हामी राखिदिँदैछौँ। मेची नगरपालिकाको त्यत्रो खासै अहिले सरकार भयो, तर त्यो जति सहयोग हुनुपर्थ्यो, पहिला भगवान् अर्याल आउँदाखेरि यो वरिपरिको कम्पाउन्डमा लगाइदिनु भएको थियो, म सम्झिरहन्छु उहाँलाई। तर त्यस पछाडि पत्र पत्रिका किन्न 5-10 हजार रुपियाँ दिएका भरमा टाटो मारिरहेको अवस्था। यो गत वर्षदेखि चाहिँ बल्ल अहिले अलिकति सहयोग दिने हो कि भनेर 1-1.5 लाख रुपियाँ दिएको, त्यो पनि फ्रिज भयो भन्छन्, फेरि सङ्घर्ष भइरहेछ, उहाँहरूसँग हाम्रो सहकार्य भइरहेछ, तर उहाँहरूले जति लगानी गर्नुपर्थ्यो पुस्तकालयको अवस्था हेरेर त्यो गरिरहेको छैन। सहयोग नभएको भन्न मिल्दैन। हाम्रो चाहिँ नि एउटा पूर्व पोखरादेखि पूर्वको सबभन्दा ठुलो पुस्तकालय भनेर शिक्षा मन्त्रालयले ठाउँ ठाउँ लिपिबद्ध गरिसकेको अवस्था हो। प्रदेश नम्बर 1 को ठुलो लाइब्रेरी हो भनेर पनि भन्ने मुखले चाहिँ भनेका छन्। तर काममा व्यवहारमा वडा कार्यालयले समेत त्यहाँ चाहिँ भने जस्तो सहयोग गरेको छैन। त्यस्तो सहयोग हामीले पाउन सकेका छैनौँ। हल्का भेटेका बेला यो त साह्रो गहना हो, यो ठुलो हो, हाम्रो हो, हामी सबैको हो, यो धेरै राम्रो काम गर्नुभयो भनेर भेटेका बेला कुरा गर्ने मात्रै हो। व्यवहारिकतामा साँच्चै उहाँहरूले भित्रै खुलेरै हृदयदेखि नै सहयोग गर्ने कुरामा किन किन भइरहेको छैन, भोटको नाता होला, राजनीतिक पार्टीको नाता होला, तर यहाँ पार्टीका जुत्ता गेटबाट बाहिर खोलेर आउनुहोस्। यो चाहिँ सबैको एउटा साझा सम्पत्ति हो, एउटा शिक्षालय हो, एउटा चाहिँ नि सामुदायिक केन्द्र हो, अध्ययन केन्द्र हो भनेर हामीले भन्ने गर्छौँ। त्यसैले पनि उहाँलाई अलि रुचि भएको छैन। एउटा सरकार आउँछ, एउटाले चलाउँछ जान्छ, अनि अर्काले भोलि भत्ताभुङ्ग बनाइदिएला भन्ने डर पनि हामीलाई हुँदो रहेछ। त्यसले गर्दा यसलाई उहाँलाई निस्वार्थ भावनाले सहयोग दिनुहोस् न भनेर हामी भनिरहन्छौँ। अब त्यहाँ कमिसनको कुरा आउँछ, 30% अरे 15%, 10%, खालि पर्सेन्टेजमा मात्रै उहाँहरू लगानी गर्ने भन्नुहुन्छ। त्यसो होइन, हामीले 1 लाख रुपियाँ पाउँदा 30,000 रुपियाँ चाहिँ उहाँहरू लानुहुन्छ र अनि 1 लाखमा सही गराउनुहुन्छ। 30,000मा चाहिँ लानुहुन्छ क्या, अनि 70,000 मात्रै पाउँछौँ, योजना चाहिँ 1 लाखको परेको। यस्ता कुरामा पनि मैले सङ्घर्ष गरेँ, दिन त दिएँ, तर पनि सिस्टम सबैले मानेका चिजमा मान्नु त पर्छ, तर पनि उहाँहरूले खुलेरै यो पुस्तकालयलाई कम्तीमा वर्षमा 10 लाख रुपियाँ जति दिएदेखि पुस्तकालय राम्रो हुन्थ्यो। अब दिगो कुरामा अलि एउटा कुरा भन्न चाहन्छु, छुटेको कुरा कि हामीले 1-1 लाख रुपियाँ दिने 100 जना मान्छे जगेर्ना गर्ने भनेर सुरु गऱ्यौँ। उहाँहरूको शिलालेख अभिलेख राखिदिने, उहाँहरूको जीवनी अक्षय स्मारिका छापिदिने र उहाँले दिएको रकम अक्षय कोषमा राख्ने। 1 लाख 100 जनाबाट 1-1 लाख रुपियाँ आयो भने कति हुने भयो? 1 करोड हुने भयो। 1 करोडको ब्याजबाट 8-10 लाख रुपियाँ हाम्रो वार्षिक आउने भयो। त्यो रकमबाट चाहिँ हामी पुस्तकालय निरन्तरता दिँदै जाने कि भन्ने हाम्रो आफ्नो निजी कुरा पनि रहेको छ। र त्यो पाटोमा 15 जनाबाट नाम लेखिएको 11 जनाको रकम आइसकेको अवस्था छ। त्यो कुरामा अब बिस्तारै बढिरहेको छ। म पनि दिन्छु 1 लाख, म पनि दिन्छु 1 लाख भनेर आउनु भएको छ।
अब यो त्रिफला राष्ट्रिय पुस्तकालयमा नेपाल अधिराज्यभरिबाट अवलोकन र पढ्न चाहिँ आउँछन् होला। यहाँ पुस्तकालयभित्र आएर इन्ट्री गरिसकेपछि उनले कस्तो वातावरणमा पढ्न सक्छन्, के छ उनीहरूलाई शुल्क निशुल्क पनि बताइदिनुहोस्।
हो, यो विषय पनि छ, यो विषय राम्रै विषय हो। अब यसमा चाहिँ के छ भने पाठकहरू आउने कुरामा आउनुहुन्छ, तर अहिले पाठकहरूको अलिकति कमी नै छ, अभाव छ। पठन संस्कृतिको विकास कमजोर भएको छ। हामीले स्थानीय विद्यालयहरूलाई बढी प्रयोग गर्ने अवस्था छ। उनीहरूको इच्छाले आउँछन् विद्यार्थीहरू, टिफिनको बेला आउँछन् अथवा शनिबार हामीले पुस्तकालय खुला राखिदिएका छौँ। कर्मचारीहरू पनि आउन्, किनभने रिटायर लाइफका मान्छेहरू पनि आउन् र विद्यार्थी शिक्षक शिक्षिकाहरू पनि आउन्। शनिबार उहाँहरू व्यस्त हुनुहुन्न, अरू दिन नभ्याए पनि त्यो दिन भ्याउनुहुन्छ भनेर शनिबार पुस्तकालय खुला, मङ्गलबार बन्द, त्यस्तो सिस्टम बनाइदिएका छौँ। मङ्गलबार अलि निस्किया बार पनि छ र एउटा त्यो भयो। अर्को कुरो, आउने पाठकहरूलाई अहिले गेटमा चाहिँ एउटा हाजिरी खाता राखिदिया हुन्छ, त्यहाँ उपस्थिति लेख्नुहुन्छ, भित्र जानुहुन्छ। भित्र गएर उहाँहरूले पढ्न पाउनुहुन्छ। छाता जुत्ता झोला राख्ने एकापट्टि काउन्टर बनाउने हाम्रो योजना चाहिँ छँदैछ। छाता जुत्ता झोला भित्र लान पाइँदैन, सबै कुरो चेक गरेर भित्र जानु पर्यो। भित्र निष्फिक्री निःशुल्क रूपमा जति पनि पुस्तक छन् कुनै भेदभाव बिना जसले पनि पढ्न पाउँछ। लिएर जानको लागि लाइफ मेम्बर आजीवन सदस्यलाई मात्रै हामीले अवस्था दिएका छौँ।
यो जीवनबाट कतिको सन्तुष्ट हुनुहुन्छ र आज खोलिदिनुहोस् न तपाईँको यो खाली पैताला र फलारीको रहस्य खोलिदिनुहोस् न।
एउटा कवितात्मक रूपमा मान बज्राचार्यजीले मलाई मेरो परिचय बनाउनु भयो। प्रेम प्रकाश फलाहारी, मेचीनगर धुलाबारी, खाली पाउ लामो दारी, पित वस्त्र सदाचारी। उपाधि पनि हो, सम्मान पनि हो, परिचय पनि हो। त्यो एउटा चाहिँ नि कवि मान बज्राचार्य सप्तकोशीतिरको मान्छे, उहाँ एउटा चाहिँ बहुत 70वटा पुस्तकहरू लेख्नु भएको छ। उहाँ पनि यस पुस्तकालयको मेम्बर हुनुहुन्छ, शाखा चलाउनु भएको छ। 15-16वटा शाखाहरू यसले खोलेका छन्। र अब मेरो जीवनको कुरो गर्दै गर्दा अहिले यो जीवन र जगत भन्ने चिज बडा मजाको कुरा हो। मैले अघि अलिकति त भने, जन्म शब्दमा मृत्यु हुन्छ निश्चित रूपमा, आयो कि त जान्छ, यो मेला बढ्दै जान्छ, यो मेला कहिल्यै कम हुन्न। अफसोसको कुरो यति मात्र छ, भोलि म यहाँ हुन्न। सबै त म नै हो नि, सबै त जाने नै हो नि। तर के छ भने आइसकेपछि, जन्म भइसकेपछि, यो पृथ्वीमा आइसकेपछि एउटा कर्मण्य बाधिकारस्ते मा फलेषु कदाचन, कर्म चाहिँ अलिकति निस्वार्थ भावले राष्ट्रप्रति, समाजप्रति, देशप्रति अलिकति गर्नुपर्छ। किनभने वेदान्त दर्शनले भनेको छ, कीर्तिर्यस्य यसो यस्य कीर्तिर्यस्य सजीवती, जसको कीर्ति छ त्यो अमर हुन्छ। हेर्नु, कीर्ति चाहिँ बहुत ठुलो कुरा हो। कीर्तिमानी लक्ष्मीप्रसाद देवकोटा कीर्तिमानी भए उनलाई स्वर्गीय भनिँदैन, भानुभक्तलाई स्वर्गीय भनिँदैन, यस्ता धेरै विद्वानहरू महाकविहरूलाई चाहिँ स्वर्गीय भनिँदैन। अहिले राष्ट्रकवि माधव घिमिरे प्राण गए पनि उनी स्वर्गीय हुँदैनन्, उनी जीवित रहन्छन्, यहाँ रहन्छन्, उनको इतिहास पढिरहनु पर्छ। जो चाहिँ उनको केही छैन ऊ स्वर्गीय हुन्छ। त्यसैले गर्दा एउटा कीर्ति चाहिँ अलिकति यो पृथ्वीमा रोपिराखौँ, यो धरतीमा राखी छोडौँ न, आफ्नो ठाउँमा, आफ्नो देशमा, आफ्नो भूगोलमा भनेर एउटा चाहिँ तप गरेको, व्रत गरेको। आज व्रतको लागि म नुन तेल अन्न केही खाँदिनँ, दाल भात रोटी सब्जी नुन तेल सबै त्यागेर चाहिँ फल मात्रै खाएको पनि अहिले लगभग लगभग 45 वर्ष भयो। र म व्रती पनि हो। मैले चाहिँ कुनै औँसी पूर्णिमा एकादशी मङ्गलबार आइतबार यस्ता व्रत गर्ने कुरा होइन, मेरो सदा दिनको व्रत हो। कोही मऱ्यो भने मैले जुठो बारिरहने कुरा आउँदैन, किन म नुनै खाँदिनँ, तेलै खाँदिनँ, अन्नै खाँदिनँ, मलाई जुठो बार्ने कुरा के आएर। र
कहिलेकाहीँ स्वास्थ्यमा समस्या आउँदैन?
स्वास्थ्यको कारण त हेर्नुहोस्, म 1 क्विन्टल बोझ बोक्नु पऱ्यो भने बोक्न सक्छु, 90 किलोमिटर हिँड्नु पऱ्यो भने अझै पनि कम्पिटिसनमा हिँड्न सक्छु। यहाँबाट इटरीसम्म त पर्ला 90 किलोमिटर, त्यति हिम्मत साहस अहिले पनि छ। 70 वर्ष त पुग्दैछु भर्खर। मैले चाहिँ सतन जीवेम सरदा शतगुङ शृणुयाम सरदा शतमदिना श्याम सरदा शतम भूयस्थ सरदा सदातको अभ्यासमा गइरहेको छु। ठिक छ, म अब अहिले एकछिनमा जान्छु होला, क्षणिक हो, तर पनि मैले त्यो एउटा हिम्मत एउटा राख्नु पर्यो आफूप्रति क्या।
जस्तो मानिस जन्मिँदा खाली पैतालाले आएको हो, जाँदा पनि खाली पैतालामै जानुपर्छ भन्ने हो।
वास्तवमा त्यो कुरा के हो भने मेरा पिताजीले त जुत्ता लाउनु भयो होला, मेरा पिताका पिता हजुर पिताले चाहिँ त्यो हजुर बुवाले चाहिँ जुत्ता देख्नु पनि भएन। यो ऋषिमुनिको देश, त्यति बेलाका कुनैले पनि जुत्ता चप्पल कसैले प्रयोग गरेका थिएन, पछि विज्ञानले बनाइदिएका चिज हुन्। आफूलाई टिक्न सक्ने जुत्ता हामीसँग छन्, आउँदाखेरि ल्याएको होइन, जाँदाखेरि लाने होइन। हेर्ने, त्यसले गर्दाखेरि जुत्ता चप्पल भन्ने कुरा, लाउने भूषण भन्ने कुरा पहिला चाहिँ नि रुखका बोक्रा ओछ्याएर चाहिँ नि त्यस्तै चाहिँ नि हातको सिरानी चिराणी किम पतिन सन्ति दिशन्ति भिक्षाम भनेर भागवतमा भनेको छ। किनभने फाटेका कपडाहरू बाटामा फ्याँकेर पाइहाल्छ नि, तिनी लाए भइगयो नि, होइन? हातको सिरानी लाउनु नि, अजुली छँदैछ नि, बर्तन किन तिमी चाहियो भनेर भागवतमा लेखेको छ। वास्तवमा अध्यात्म दर्शनभित्र नपसिकन वास्तविक चुरो कुरो पाइँदैन। मलाई रोगी छु भन्न चाहन्न, मैले डाक्टर कहाँ जानु पर्दैन, कहीँ हात खुट्टा भाँच्यो कुच्यो फुटो टुटो भने अथवा कुरा हो, भित्री कुरा मैले डाक्टर कहाँ चेक पनि गराएको छैन, किनभने डाक्टरमा गइसकेपछि एउटा रोग निकालिदिन्छ अनि त्यहाँबाट मेरो रोग सुरु हुन्छ। म जाँदिनँ, चेक पनि गराउँदिनँ, मलाई असर नपरिकन किन जानु पर्यो?
अब यो धर्म,
धर्म धारणा धर्म इत्यादि भनेको छ। सनातन धर्म हो प्राचीन, हिन्दू सिन्धुको कुरा म गर्दिनँ। हिन्दू भनेको वेदमा छैन, हिन्दू शब्दमा तपाईँले विश्वास नगर्नुहोस्, सनातनलाई विश्वास गर्नुहोस्। जो गोपीजीहरू लाग्नुभयो, खँदालजीहरू लाग्नुभयो, हाम्रो दाताराम सरले लाग्नुभयो, आचार्य खेमराज केशव शरणजी लाग्नुभयो, मुकुन्द शरण उपाध्याय जस्ता लाग्नुभयो, योगी नरनाथै लाग्नुभयो। तर सनातन सनातनत्वम पुरुषो मतोमय भनेर उसले पनि लेखे, डाक्टर स्वामी प्रपन्नाचार्य वेदका व्याख्या गर्नुभयो, होइन?
यो सापेक्ष र निरपेक्ष आएको छ नि, यसलाई कसरी लिनुहुन्छ?
यो निरपेक्ष भन्ने चिज नि उपेक्षित हो कि यो निरपेक्ष भन्ने चिज पच्ने चिज होइन क्या। त्यो निरपेक्ष भनेको त्यसै शब्दमै सनोट भएन, बरु सर्वधर्म समभाव भनिदिएको भए हामीलाई रुचिकर हुन्थ्यो सबै धर्मको। किनभने ओम माने पेमे हुम भन्छ, ओम मणि पद्मे हुम भन्छ, ओम अकाले च सतनाम भन्छ, ओम इथो तागेरुङ भन्छ, ओम नमः शिवाय भन्छ, ओम नमः बुद्धाय भन्छ। आखिर ओम त भन्छ नि त। ओम त सर्वश्रेष्ठ अक्षरको पहिलो अमै ओम आउँदो रहेछ। त्यो चिजलाई समावेशी। अब अहिले चाहिँ नि सम्प्रदायले अझैहरू जस्तो यत्तिकै पलाएर आएका सम्प्रदायहरू यहाँ आइरहेका छन्। मानव धर्म आयो, साईराम आयो, ओम शान्ति आयो, के के आयो, के के आयो, अहिले सबै आएका आयातित धर्महरू मान्दछु म। तर सनातन भनेको प्राचीन वैदिक कालमा प्रारम्भ भएको, वेदबाट सुरु भएको सनातन, सनन्दन सनत कुमार वेदबाट आएका शब्दहरूबाट बनेको सनातन धर्म हो। त प्राचीन प्रारम्भिक चरण देव भाषा संस्कृत हो, पछि आएका यी अरू आङ्ग्लो सङ्ग्लो भाषा पछि आएका हुन्। तर हेर्नु यो संस्कृतको, यो शब्दको, यो धर्मको अथवा यसका व्याख्या यहाँबाट हामी जस्तो सामान्य व्यक्तित्वले गर्ने पनि होइन। यहाँ विराट विराट विद्वानहरूबाट हामीले त्यस्ता लिनुपर्छ। तर सबै दिवंगत भइसक्नुभयो, के गर्नुहुन्छ र?
एकदमै अन्तिममा म विजय बराल बिन्जु मिडिया कर्नरको तर्फबाट आज तपाईँकै घरमा आएर तपाईँसँग यति धेरै कुराकानी गरेँ, जानी अन्जानीमा के के सोधेँ मलाई थाहा छैन। तपाईँलाई आफ्ना कुरा राखिदिनु भएकोमा विशेष विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद। यहाँको मिडिया वास्तवमै यस्तो मिडिया रहेछ जो मिडिया मैले आज नेपालमा 75 जिल्ला 2 पटक पैदल यात्रा गरेँ, यति यति पुस्तकालय काव्य सङ्ग्रहमा यति लागेँ र अध्यात्म चितमा पनि म एउटा विद्यार्थीको रूपमा रहेँ, योग साधनाको पनि एउटा टिचरको रूपमा बसेर मैले दैनिक चाहिँ कैयौँ व्यक्तित्वलाई योगा सिकाउँछु। तर मेरा विषयवस्तु धेरै थिए, तर यहाँले क्षणिक रूपमा अलिकति सोध्ने भन्दा भन्दै धेरै कुराहरू सोध्न भ्याउनु भयो। तपाईँको यो जुन चाहिँ पत्रकारिता छ, जुन चाहिँ मिडियामा जुन काम गर्नुहुन्छ, तपाईँको जस्तो जुन प्रश्नको प्रश्नावली नबनाइकन निरन्तर रूपमा धारा प्रवाह प्रश्नावली तयारी गरेर तपाईँले चाहिँ मनभित्रैबाट यो व्यक्तित्वलाई यो चिज सोध्नुपर्छ भनेर सोध्नुभयो, बडा खुसी लाग्यो। धेरै कुराहरू परेका छन्, तर के छ भने यस्ता त कैयौँ पटक कैयौँ बसाइमा यो आज भएका कुरा ट्याक्कै छोडेर अरू नै विषय बोल्नु पर्यो भने बोल्न सकिन्छ। अनुभव गरेका छन्, हामीले भेला गरेका सामग्रीहरू जहाँ हजुरको चिजमा प्राप्त भएको छ, मलाई पनि गौरव लागेको छ। यहाँको जुन मिडिया अत्यन्तै व्यवस्थित र दिगो भएर चाहिँ जाओस् र म धन्यवाद पनि दिन चाहन्छु यहाँको टिमलाई। र यो त्रिफला राष्ट्रिय पुस्तकालय मेचीनगर 10 धुलाबारी झापामा हजुरलाई चाहिँ म भित्रै हृदयदेखि आत्मबल, तेजबल, विद्याबल, बुद्धिबल, शक्तिबल, विशेष गरिकन हजुरलाई चाहिएको सञ्चार बल मिलोस्, यही हार्दिक हार्दिक मङ्गलमय शुभकामनाको साथ म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।